दाइ।
के हो?
एउटा काम छ।
के काम?
तपाईँको भ्लगको नाम गर्दैन।
भ्लगको नाम? ए, भ्लगको नाम लेख्दै त भाइ, लेख्दै त मेरो भ्लग च्यानलको नाम है। यो यसरी हाम फालेर, यस्तो हाम फालेर गइदिउँ म यो माथि, साँच्चै गइदिन्छु। यस्तो कसैले फेरि त्यहाँ दिशा गर्दै हो भनेर त भन्नु होला होइन। Good morning and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म भन्दा पनि हामीहरू सन्चै छौँ होइन? के छ ओइ लुटी, ब्युटिफुल देखिएको छ त? देखिनु पऱ्यो हो। हामी दुइटामा को ब्युटिफुल होला?
म।
म। हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि नुवाकोट र काठमाडौँको सिमानामा पर्ने तिनपिप्ले बाट देखिने सबै दृश्यहरू, मतलब त्यहाँ इन्टरटेनमेन्ट भिडियो बनाउनको लागि हामी रुमदेखि नै हिँड्दैछौँ होइन त? हो कि होइन?
हो।
ए, अब ब्याग स्याग रेडी गरिसक्यो। अब त्यस्तै हो, लाग्नु पऱ्यो भिडियो बनाउनको लागि। तिनपिप्लेको यात्रा तयार गरेर जाँदैछौँ हामी। पनि अब घुमाइन घुमाइन भन्थे। खतरा दिइराखेको छ है हाम्रो दाजुले, कपाली फलाम फलाम भनेर घुमाउनै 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 ल्याएको है। अहिले छाता ओढेर घुमिराखेको छ। किन त्यस्तो केटी? हँ?
पानी परेर।
हो, यता आउनु, पानी परेर। यसलाई के भन्छ हाम्रो गाउँतिर जान कि यो?
थाहा भएन।
यो के भन्छ त यार, यो खासमा घिउ फल होइन, के भन्छ यार यो? खतरा छ क्या यो पुरै। ए, यो त के भन्छ, यो काँडा जस्तै छ यार पुरै। यो के हो के हो यार, बुझ्नै सकिएन। जानु पऱ्यो अब यस्तै हो। ओए जाने कि पानी पऱ्यो? साँच्ची पानी पऱ्यो कि त्यत्तिकै पानी पऱ्यो?
पानी परेको थियो, अहिले छैन नि।
कस्तो यार, एक्लै आउला एउटा केटीले घुम्न जान्ला भनेको थिएँ।
त्यही भएर म पछाडि सेक्युरिटी गार्ड लगाएर आएको, थाहा छैन?
सेक्युरिटी गार्ड लगाएर आएको? ए, भनेपछि त्यस्तो।
राम्रो।
हेर न, गाडी भनेको बारीको पाटामा कसरी पुग्यो होला र? त्यहाँ जोतिरहेको ठाउँमा पुगिरहेको छ क्या त्यहाँ। ऊ तल त्यहाँ रोड छ जान कि छैन होला?
छैन होला।
रोड छैन है? कसरी पुग्यो होला त्यहाँ? त्यहाँ कतैबाट पनि रोड छैन। ट्रक आइरहेको छ। कतै पनि छैन। त्यहाँ पुग्यो त त्यत्तिकै होइन। त्यो पनि म जस्तै ड्राइभर होला होइन? जस्तो तँलाई पनि अब उडाएर यहाँ पुर्याइदिएँ।
होला।
ड्राइभर खत्रै छ नि त भने। हो।
एक नम्बर खतरा।
एक नम्बर खतरा अरे। यता घुम्न भनेर यस्तो घुमाउन धेरै रहर थियो अरे, घुम्दै घुम्दै आएको यता। ऊ त फुल पो टिप्न थाल्यो त हौ। हँ? किन?
एकदम राम्रो छ त्यही भएर।
राम्रो छ त्यही भएर हो। कसलाई थियो नि यता नि? मलाई। खै त। यस्तो नै हुन्छ एकै?
ठुलो माटो सब खाइदिनु।
ठुलो माटो होइन, फुल हो। ओइ, जान कि? एउटा कुरा छ।
के?
साँच्ची कुरा।
त।
ओइ।
हजुर।
हेर्नु यहाँ भैँसीको गोबर। यस्तै गोबर त कसरी फाल्दैछ यार घर।
घर।
हेर्नु,
घर गएपछि त हल्ला परेको त।
हेर त, फाल्न पऱ्यो नि, पऱ्यो नि। ए आमामा, यता हेर्नु, साग बरु साग लिन पायो भने भन्न उता गएर। साग यस्तो रहेछ त अनि भन्छु म गएर है। दाइ, यो साग हजुरको हो? बेच्नुहुन्छ? एक मुठा लैजाउँ भनेको। तँ त त्यहाँ पहिल्यै सागुन ठाउँ गएर बस्दैछस् त अनि। हँ? किन?
बसेकै हुन्छ र?
बसे त के हुने हो र? केही पनि हुन्न। कति रुपियाँ मुठा दिनुहुन्छ आन्टी? 25 रुपियाँ मुठा? 20 रुपियाँ होइन र? अलिक धेरै लियो भने कतिमा दिनुहुन्छ?
धेरै भने कस्तो?
20-25 मुठै लियो भने।
20-25 मुठा लानेले लाने व्यापारीले 25 मुठा लैजान्छ, रुपियाँमा लैजान्छ।
हो र? ए हो र, म 2-3 दिन यसो खानु पर्ला भनेर लैजाउँ भने के।
त्यतिमै लैजान्छ। तर यो साग बिग्रिँदैन, मैले देशी मल सेसी मल हालेको छैन।
हजुर?
देशी मल हालेर उगाएर साग होइन।
ए, देशी मल हालेर गरेर जस्तो होइन? अनि यो पारीतिरको ठाउँ चाहिँ कुन हो आन्टी?
अडवाल।
हजुर?
अडवाल हो।
खडेल भने काठमाडौँ पऱ्यो है। ए टक्क टक्क यता टन्नै लगाएपछि जान्छ होला नि, भैँसीको गोबर हालेर यसो।
साग जान्छु यहाँ साग मका यहीँबाट बेच्ने हो, म जानु पर्दैन बजार जानु।
ए हो र?
यहीँबाट सक्ने।
ए
साग दिने होइन दिने होइन भनेर मान्छे कति आइरहेको हुन्छ। मैले यो ऊ हाल्दिनँ, भैँसीको मुत त्यहाँ भैँसी ठाउँ पखाल्ने बिहान।
ए ए त्यहाँ अहिले भैँसी कहाँ बाँध्नु भएको छ त नि?
ठाउँहरू यहीँ छ।
ए भित्र?
पाइप हाले अनि त्यो पाइपमा बाल्टिन थाप्ने अनि टिपेपछि यसै गरेर सर्र लिएर आएर हालिदिने।
ए ए ठिक छ ठिक छ।
औषधि दबाई केही हाल्ने।
अनि यो यहाँ तलतिर पनि हजुरकै हो?
तलतिर नि।
ए हजुर पहिल्यै घर यतै हो?
होइन, त्यो हो।
कुन चाहिँ? उपारीको? साग उठाइहाल्यो, कता गई गई कता गई गई। ए साग के यतै किन समातेर ल्याएर आएछ? यहाँ हाल्न पछाडि हाल्ने ठाउँ छ होला।
साग लिन आयो र यहाँ?
होइन, साग लिनु त आएको होइन नि।
अनि?
थोरै यसो खानालाई के खानुपर्छ नि, आँखा तेजिलो हुन्छ, चिल्लो छाला हुन्छ, अनि त्यही त हो नि।
अनि के हुन्छ?
अरू बाँकी त्यही हो, आफै बुझ्ने हो नि त। जानकी के छ, के भइरहेको त अनि? यतातिर आउँदाखेरि अब तँलाई एकदम राम्रो पालै पाल हालेर देखाइदिन्छु नि, पालै पाल हालेर देखाइदिन्छु कि। पालै पाल भनेर तिरपाल हो क्या। तिरपाल भनेर कता छ थाहा छ तँलाई?
कहाँ छ?
यो सबै तिरपाल। यो बिचको यो तिरपालमा म बस्न पाए त हुन्थ्यो।
बस्नु पनि नबस्नु कसले भने?
एउटा अर्को बिहे गर्नुपर्छ त्यसको लागि।
गरे नि हुन्छ।
हो ल त जान्छ त्यसो भए। बिहे गर्न अब केटी त खोज्नै पऱ्यो, कहाँ पाउँछ होला त केटी?
हराइआएको छ र केटी भेट्नुलाई।
अनि साँच्चै यार, मेरो बुढी जस्तो कोही पनि छैन क्या हो यार। मेरो बुढीले त यार अर्को बिहे गर्नु भन्छ नि यार, के हो? हँ? के साँच्ची हो कि खेलखेली भने?
साँच्ची भने मन पर्दैन भने त गरिहाल्नु पर्यो नि, होइन र?
आम्मा, म त यति बेला सजग यसै ब्यास भएको भए यहाँ छिर्थ्यो होला। वाह, वाह, वाह। उल्टो हेर्नुहुन्छ है त। छुट्टी भयो है? हो, यस्तो नाचिराखन होइन केटाहरू गाउँमा यस्तै पाखामा पुरै यस्तो माकुरीहरू बहिनीहरू भाइ बहिनीहरू किन यस्तो रमाइलो गरिरहेको त पुरै? हँ? खेलिरहेको? ए हो छ।
युट्युब च्यानल छ? कुन के हो?
डिजे ठकुरी।
हजुर?
डिजे ठकुरी।
डिजे ठकुरी?
अँ, डिजे THAQURE हान त्यहाँ ट्याक्क लागेर। या। होइन, कति रमाइलो छ नि यहाँबाट। दाइ, यहाँबाट कहाँ उताबाट गाडी जान्छ जाँदैन उता माछापोखरी जानलाई?
जान्छ, फेरि लास्ट 1.5 किलोमिटर।
हजुर?
यहाँबाट 1.5 किलोमिटर बाँकी, त्यहाँबाट।
ए जान्छ है। ए त्यहाँसम्म गएर अब 1.5 किलोमिटर हिँडेर होइन उता गएर अब गाडीमा चढ्नुपर्ने हुन्छ होइन। अब त्यसै पनि उता लुतु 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 हिँडिरहेको थिएँ। नाच्दैन एकचोटि खै? हँ?
नाच्न आउँदैन मलाई।
आउँदैन साँच्चै? हिँड्न त खतरा छ त्यहाँ। अब यहाँबाट उता 2 किलोमिटर छ नि त, 2 किलोमिटर हिँड्ने हो, 2 किलोमिटर हिँड्ने हो कि नै?
हिँड्ने हो।
हो, हिँड्ने हो होइन, हिँड्ने हो क्या?
अँ, क्या हिँड्ने हो, हिँड्ने हो। कसै हामी आएको ठाउँ होइन र यो।
कहिले आयो?
अस्ति नै।
किन आएको?
माथि वहाँ जानलाई के के झर्ना जानलाई।
होइन, यता कहाँ हुनु, त्यो त उता उता ऊ त्यहाँ पारी, यता पारी माथि देखिन्छ हो, यता चाहिँ होइन क्या। पानी तान्ने यार, पानी खाउनु, पानी त खानु पऱ्यो बिस्तारै। मेरो झोला च्यात्यो भने फेरि त्यही त हो नि, हिसाब किताब गरिन्छ फेरि होइन।
अहिले आउँछु।
के हो?
एउटा काम छ।
के काम?
तपाईँको भ्लगको नाम गर्दैन।
भ्लगको नाम? ए भ्लगको नाम लेख्दै त भाइ, लेख्दै त मेरो भ्लग च्यानलको नाम है। ए तिमीहरू पनि हेर्छौ भिडियो, हेर्छौ तिमीहरू पनि? बस्नु त्यहाँ बसेर लेख्दै त राम्रोसँग। QUREE, त्यही हो है। ल बाई बाई बाई, भाइहरूसँग छुट्टिनु पऱ्यो है। ल तिमीहरूको नाम चाहिँ भन त, तिमीहरू सबैको एकचोटि नाम पनि भनिदेऊ नि त।
अनिस तामाङ।
अनिस तामाङ तिम्रो, अनि तिम्रो चाहिँ?
सन्जय तामाङ।
अनि तिम्रो चाहिँ? रुपेश गिरी। अनि तिम्रो चाहिँ? रोजिना गिरी। या मेरो धीरेन्द्र साई, डिजे ठकुरी भ्लग। सबैजनालाई के गरौँ त त्यहाँ? सब्सक्राइब लाइक गरौँ, कमेन्ट गरौँ।
गरौँ,
ओके, त्यही हो है। ल बाई। यस्तै हो, भाइहरूसँग कुरा गर्दा गर्दै जानकी हरायो भने कहाँ हरायो, त्यो रिसले आगो भएर नि जाम जाम भन्थ्यो, काहीँ पनि छैन त। आम्मामा, यतातिर त है फुलहरू यस्तो दामीहरू, कस्तो दामी ठाउँ रहेछ हौ। ओ my God, म पनि जान्छु यार त्यहाँ, त्यस्तो ठाउँमा त जानै पऱ्यो होइन। साँच्चै यो यसरी हाम फालेर, यस्तो हाम फालेर गइदिउँ म यो माथि, साँच्चै गइदिन्छु। यस्तो कसैले फेरि त्यहाँ दिशा गर्दै हो भनेर त भन्नु होला फेरि, होइन त्यस्तो है। अनि यता यो रमाइलो ठाउँ छ नि त यो, यस्तो ठाउँहरूमा यसो घुमेर होइन तपाईँहरूलाई पनि देखाउँ। म त आँखाले देखिहाल्थेँ, तपाईँहरूलाई क्यामेरा मार्फत देखाउँ भनेर आएको। यता कहाँ गएछ त्यहाँ त्यो आफ्नो यस्तो ठाउँमा घुम्न पाइरहेको छ। हे जाओस् जाओस् बाल मतलब मलाई होइन कस्तो हुन्छ त्यहाँ। ए बाटो त छैन। ओइ ढुकुर यहाँ रहेछ, यहाँ किन बस्यो हो? किन बस्यो? म आएन भनेर?
टिकटक बनाउन आएको क्या यस्तो राम्रो देखेर।
हो हो र? ए तपाईँ आफै मान्छे राम्रो रहेछ, यस्तो ठाउँमा आएर बसिछस् त अनि। ल अब उठ, अब चाहिँ तँलाई छोड्दैन।
बस्नु पर्यो
अब त्यहाँ साथीहरूलाई भेट्यो भने सानो भाइहरू थियो कि, तिनीहरूले गर्दाखेरि अलिकति त्यही न अब कुरा गरिदिएको, गफ गरिदिएको नि त। मान न के हाने?
हाने होइन क्या, कस्तो दामी छ अनि।
म एउटा कुरा भनौँ?
के?
यहाँबाट काठमाडौँ देखिन्छ थाहा छ?
थाहा छ, देखिरहेको छु मैले।
कहाँ काठमाडौँ?
ऊ तल।
कहाँ बेला नि कस्तो यार भित्र जाने रहेछ त्यो है।
भयो। हावा त्यो पानी सक्यो।
कहाँ छ यहाँ पानी? हेर त आम्मामा यस्तो ठाउँ छ यार। ओ my God, यहाँ जानेको आम्मामा यहाँ यस्तो ठाउँ रहेछ। ए ड्युट तिमी रहेछौ क्युट, या या बारीमा तिमी। ओए ओए ढुकुर ढुकुर,
हजुर भन्नु।
कस्तो राम्रो ठाउँ रहेछ त यार यहाँ।
राम्रो देखेर त बाटोबाट आएको आफू।
बाटोबाट आएको? ए त्यस्तो पो। सो गाइजहरू होइन अब यस्तै हो, यहाँ आयो भिडियो बनाउँदै बनाउँदै गर्दाखेरि बाटोमा हराएको मान्छे बाटोबाट यहाँ आएको रहेछ यो, त्यही नै हो। बाटोमा हिँड्दै गर्दाखेरि धानका बालाहरू यसरी लह लह लागेका देख्न सकिन्छ। हामीले देखाउनकै लागि भए पनि यो भिडियो यता तेर्स्यायौँ है। आम्मा ए पुरै यो यसरी फलिराखेको छ धानहरू।
हाम्रो घरतिर नि फल्यो होला त अब।
हो, हाम्रो घरतिर पनि फल्यो होला यसरी है। ओ my God, यसरी धान फलिरहन्।
हजुर पानी पर्न लाग्यो।
झारीमा चढेर जानु पर्छ, झारीमा भन्दै झारी त अब सानो गाडी आएको छ अब यो।
माथि डाँडातिर यसो घुम्न गएको थियो होइन, घुमेर आउँदा आउँदै बेलुकाको त्यही 4 बजिसक्यो। अनि नास्ता खाइयो। अनि त्यसपछि अब जानकी चाहिँ अहिले कहाँ गयो भन्नु होला होइन। जानकी चाहिँ त्यहाँ के भयो भन्दाखेरि उसलाई हिँड्दा हिँड्दै हिँडाएर ल्याइदिएको नि त अब आधा बाटोसम्म छ। अनि खुट्टा दुखेर अब निन्द्रा पनि लाग्यो अरे, त्यही भएर सुतिरहेछ। म चाहिँ यहाँ छतमा आएर बसेर भिडियो चाहिँ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियोबाट बिदा चाहन्छु। Thank you so much for watching my video.